नमस्कार, म क्षितिज सुवेदी यो क्लासमा सेट एन्ड रिलेसन पार्टको प्रब्लम सल्भ गर्ने क्रममा छु र सेट एन्ड रिलेसनको अहिले म रिलेसन पार्टको क्वेसन सल्भ गर्दैछु है। मसँग इक्जाममा सोधेको यहाँ क्वेसन छ। यहाँ दिएको छ के भन्दा let A equals to 1 2 3, एउटा सेट ए छ 1 2 र 3। त्यसै गरी अर्को छ कति बी छ, बी को छ त 1 3 5। Find A cross B, भनेपछि कार्टेसियन प्रोडक्ट निकाल्नु पर्यो। ए क्रस बी भनेपछि ए क्रस बी भनेको कति आउनु पर्यो त? ए क्रस बी भनेको पहिला ए को नम्बर त्यसपछि बी को नम्बरको रिलेसन बन्यो। भनेपछि 1 फर्स्टमा एक्स ए को नम्बर पछाडि बी को नम्बर, त्यसै गरी 1 र 3, 1 र 5, यसै गरी 2 र 1, 2 र 2, सरी 2 र 3, 2 र 5। प्रत्येकसँग पेयरिङ गर्नुहुन्छ होइन, अगाडिको नम्बर लेख्ने, पछाडि पछाडिको 1 र 1, 1 र 3, 1 र 5, 2 र 1, त्यसपछि 2 र 3, 2 र 5, त्यसै गरी 3 र 1, 3 र 3, 3 र 5 होइन। भनेपछि 1 र 1, 1 र 3, 1 र 5, 2 र 1, 2 र 2, 2 र 3, 2 र 5, अनि त्यसपछि अर्को 3 1, सरी 3 1 पछि 3 3, 3 3 अनि 3 5। यसरी के निकाल्यो? A cross B, Cartesian product of A cross B निकाल्यो। यदि यसबाट बी क्रस ए भने बीको नम्बर अगाडि बस्थ्यो र ए को नम्बर के हुन्थ्यो पछाडि। अगाडिको नम्बरलाई एक्स भन्छ, पछाडिको नम्बरलाई के भन्छ वाइ। यो एक्स वाइ एक्स वाइ हो कि। तर अहिले यहाँनिर एक्स बिलोङ्स टु ए भनेको के हो त भन्दा यो एक्स, यो नम्बर 1, यो 1, यो 1, यो 2, यो 2, यो 2, यो 3, 3, 3 के को ए को हो भनेको। X belongs to A, first part एबाट आउँछ। त्यस गरी बी सेकेन्ड पार्ट कहाँबाट आउँछ भन्दा यो 1, यो 3, यो 5, यो 1, यो 3, यो 5, यो 1, यो 5, पछाडिको पार्ट भनेको वाइ। त्यो वाइ चाहिँ कहाँबाट आउँछ? त्यो वाइ चाहिँ बीबाट आउँछ भने हो। X belongs to A, Y belongs to B. अब यति भयो, कार्टेसियन प्रोडक्ट निकाल्यो, एउटा एन्सर भयो। अर्को भनेको चाहिँ के भनेको छ भन्दा फाइन्ड the relation भनेको छ कि find relation from A to B satisfying the condition x plus y is less than equal to 5। X र वाइ जोड्दा कि 5 हुनु पऱ्यो कि 5 भन्दा सानो हुनु पऱ्यो। त्यही भएर रिलेसन भनेको के भन्दा कार्टेसियन प्रोडक्टको सबसेट, त्यसबाट झिकेको एउटा सर्टेन रिलेसन छ, त्यो त्यसबाट सर्टेन रिलेसन फुलफिल हुने गरी उसले क्वेसनमा जे मेन्सन गरेको छ त्यति पार्ट मात्र झिक्ने। यहाँ सबै पार्ट छ। अहिले उसले भनेको के त भन्दा एक्स प्लस वाइ जोड्दाखेरि 5 भन्दा सानो हुनु पऱ्यो। जस्तै if R be the relation भन्यो नि, are be the relation भन्यो नि, यो के छ त कन्डिसन? Are भनेको कति हुनुभयो त? 1 र 1 पऱ्यो, किनभने एक्स र वाइ जोड्दा कि 5 कि 5 भन्दा सानो हुनु पऱ्यो। यो एक्स यो why, x Y x Y होइन। भनेपछि 1 र 3 पनि पऱ्यो, 1 र 5 पऱ्यो, परेन, किनभने 1 र 5 जोड्दा 6 हुन्छ। 2 र 1, 2 र 3 पऱ्यो, पऱ्यो, किन पऱ्यो भन्दा 2 र 5, 2 र 3 जोड्दा 5, उसले 5सम्म पाउँछ भने त। 3 र 1, 3 र 3 पऱ्यो, पाएन, किन पाएन? किनभने 3 र 3 6 भयो, 3 र 5 8 भयो, पाएन। भनेपछि 1 1 पायो, 1 3 पायो, 1 5 मिलेन, 2 1 पायो, 2 1 पछि 2 3 पायो, 2 5 मिलेन, 3 1 पायो, त्यसपछि 3 3 मिलेन, 3 5 पाएन। यसरी हाम्रो के हो त रिलेसन भयो। अहिले कन्डिसनमा x plus y less than equal to 5 भनेको थियो। अब कहिले काहीँ कन्डिसनमा के होला, एक्स इक्वल्स टु वाइ भन्दा, एक्स इक्वल्स टु वाइ भन्थ्यो भने कति मात्र हुन्थ्यो त? एक्स र वाइ बराबर भएको 1 र 1, अर्को 3 र 3, भनेपछि 1 र 1, अर्को 3 र 3। अर्को कन्डिसनमा के भन्ला, y equals to x square भन्ला। Y equals to x square भनेको कति हुन्छ भन्दा एक्सको स्क्वायर चाहिँ के हुनु पऱ्यो त वाइ, भनेपछि 1, 1 को स्क्वायर 1, 1 र 1 पाइयो। अर्को कति हुनु पऱ्यो? यहाँ अरू त कुनै पनि छैन, किनभने एक्सको स्क्वायर हुनु पऱ्यो वाइ चाहिँ, भनेपछि 2 हुन्थ्यो भने 2 को स्क्वायर 4 हुनु पऱ्यो, 4 भएको छैन। 3 हुँदा 3 को स्क्वायर 9 हुनु पऱ्यो, छैन। यसरी कन्डिसन क्वेसनले सोध्न सक्छ। यो क्लास यति नै, नेक्स्ट क्लास अरू क्वेसन सल्भ गर्छु। Thank you.